भोज चाहिँ पहेँलपुर भएको त्यो केराको पात छ नि, एक हप्ता अगाडि ल्याउँछ अनि यसो बेरेर राखेपछि पछि एक हप्तापछि त पहेँलो हुँदो रहेछ, गोल्डन यस्तो यस्तो खालको होइन त्यो पात। त्यो दिन चाहिँ बेलुका भोज खुवाउने। भोज खुवाउँदाखेरि अहिले भर्खर जन्मेको छ भने उसको पनि भाग लिएर आयो भने उसलाई पनि अरू बराबर नै दिन्छ।
दिनु पर्यो।
अनि विदेशमा आएको पाहुना छोरा बुहारी को छ पाहुना होइन आफ्नो छ नि त्यो आउन सकेन, उसलाई पनि त्यति नै राख्छ। भन्दाखेरि त्यो यत्रो कुरो भन्छ, एक कुरो चाहिँ निम्ठो होइन झुसी नापेरै भएर त्यो चाहिँ सबै आमाले सबै ठिकठाक छ। अनि बाउले चाहिँ त्यो कतिजना छ त्यो पातमा त्यो झुसी झुसी सबलाई के के कुरो बाँड्छ। पहिला त कुल देउतालाई, घरको देउता पिता पुर्खालाई उ गर्यो, उसलाई चढेर त्यसो मान्छेलाई गर्दै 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 ल्यायो। अनि त्यसपछि घाँसकुसो के के पाकेको छ अनि फलफुल अरू नभए केरा अनिवार्य, ज्याला गरेर भए पनि मागेर चोरेर के के गरेर घरमै गएर किनेर अथवा के गरेर हुन्छ त्यो एक खाप केरा एक एक कोसा भए पनि चाहिन्छ प्रतिपल्ट। नभए अरू फल छ भने त अरू फल पनि खुवाउने हो, तर अब जतिसुकै गरिब भए पनि त्यो चाहिँ त्यति चाहिँ गर्छ। अरू साग सब्जी अनि जाँड रक्सी चिउरा अनि मासु चाहिँ मुटुको छुट्टै, मुटु छुट्टै पकाउने, छाला छुट्टै पकाउने, यो जिब्रो छुट्टै, गिदी छुट्टै, यति यति छ, यति यति नै पनि अब अलग अलग बनाउने कि रगती छुट्टै, यो हड्डी छुट्टै सबै गरेर अनि त्यो चाहिँ सबैको भागमा केही नभए यसो गरेर यसो यसो मात्रै भए पनि गर्नु पर्थ्यो सबैलाई। अनि गऱ्यो। अनि त्यसमा सबै गरिसक्यो घरको मुलीले लखाउ अब भन्छ, लुखाउ भनेर आफूले जुन चुलोमा हाल्नुपर्छ आग्ने, दोबाटोमा कहाँ कहाँ गर्नुपर्ने फ्याँक्छ। अनि घरकोले लुखाउ अब जुठो गरौँ भन्छ, अनि आफूले जुठो गर्छ, घरको कुलदेवलाई चौटामा चढाइसक्यो उसको थानमा, अनि त्यसपछि खान्छ। अनि त्यो बेला भन्छ घरको मुलीले, ल यदि यो अहिले मैले दिएको पुरा खायो भने अर्को यति नै पाउँछ भन्छ, जसले खान सक्छ त्यति नै दिनुपर्छ। फेरि नियम चाहिँ त्यस्तो कडा छ। अब खान त के छ म त अब हामी त यति खाएपछि दिउँसो पनि खाजा खाएको छ, के के खाएको छ, कहाँ त्यत्रो खान सक्नु। अनि अलिअलि खायो। अनि खाए पछाडि अनि आमाले सबैलाई यो यसको भाग, यो यसको भाग, यो यसको भाग, खान नसकेको भाग के भनेर अलग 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 राखिदिन्छ। अनि भोलिपल्ट झिकिदिन्छ अनि खान्छ सबै। अनि जो भर्खर जन्मेको छ उसको चाहिँ उसको आमालाई राख्नु, उसको आमा छ नि भर्खर जन्मेको सुत्केरी, उसलाई चाहिँ बच्चाले खान सक्दैन, उसलाई खान नसके पनि त्यो अलिकति दुध अनिवार्य, दुध अनिवार्य हुन्छ। अनि दुध भए पनि अलिकति यति भए पनि लगाइदिनुपर्छ, छुवाइदिनुपर्छ उसको जिब्रोमा। अरू त मासु खुवाउ उ गर्नु होइन, अरू नुन त्यस्तो हुँदैन, त्यो मात्रै दुध मात्रै भयो भने यसो लगाइदिनुपर्छ। अनि त्यो चाहिँ उसको आमालाई दिन्छ, अनि आमाले खान्छ। त्यो आफ्नो भाग पनि छ नखान नसकेको बाँकी रहेको, अनि उसको बच्चाको अनि उसले खान्छ। अनि विदेशमा गएकोहरूको चाहिँ भाग त्यसै नै त्यो त पातमा हो नि, केराको पातमा, त्यो केराको पातमा चाहिँ थालमा यहाँ थाल राख्यो, केराको पात नै उठाएर त्यहाँ राख्यो, अर्को थाल राख्यो, त्यो कतिजना बाँकी छ। अनि त्यो चाहिँ 3 महिना राख्छ। कुहिने जति चाहिँ अरूले खाइदियो, नकुहिने जति मासु सासु चाहिँ त्यो बाँसको सिन्को बनाएर सिन्कामा यस्तो उनेर यसो सुकुटी बनाएर राख्छ। अनि चिउरा सबै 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 त्यो राख्छ। अनि 3 महिनासम्म कुर्छ। 3 महिनाभित्र आयो भने उसको भाग भनेर घरको आमाले झिकेर खुवाउँछ। अब त्यो भयो फुलपातीको दिन, के अरे नवमीको दिन भएन।
दशमी।
अब आयो नवमीको दिनमा त्यो गर्छ चाहिँ नवमीको दिनमै फेरि बिहान एउटा पूजा छ, छोरे लक्ष्मी भनेर दुईवटा देवी। छोरे लक्ष्मी भने चाहिँ गङ्गा जमुना भनेको छ कि नेपालीमा, छोरे लक्ष्मी, लक्ष्मी, छोरे लक्ष्मी, त्यो चाहिँ गङ्गा जमुना नेपालीमा चाहिँ ठ्याक्क भन्दाखेरि गङ्गा जमुना होइन। अनि उनीहरू त्यो दुई दिदी बहिनीलाई भनेर कौशी बुइगलमा पूजा गरेर राख्छ। दुईवटा पोथी, दुईवटा अन्डा, अनि चिउरा एक पाथी, सके एक पाथी, नभए कति हो हुनेले धेरै राख्छ, नहुनेले अलिक थोरै राख्छ। अनि एक डालो सेल बाबर भन्छ, पोल्छ तेलमा पोलेर, अनि त्यो पनि लान्छ। हुनेले धेरै राख्छ, नभए एक थाल, त्यसैलाई एक डालो होइन, सबैको एक नाइस हुँदैन आर्थिक अवस्था। अनि उसले राख्छ। अनि के के फलफुल के के राख्छ त्यो दिन त्यो केही नछुने, त्यो पूजा गर्यो, त्यो कुखुरा काटिरहेछ त्यो नछुने, त्यतिकै छोडिदिन्छ। अब आयो नवमीको दिन, के अरे टिकाको दिन, दशमीको दिन, त्यो दिनदेखि चाहिँ अरूलाई खुवाउने। अनि अरूलाई खुवाउने भनेको त्यो बुइगल पूजा गरेर राखेको छ नि, त्यो तल झिक्छ। अनि टोलको मुली, अलि त्यो बुढी मुली सबभन्दा बुढी भएको मान्छे, महिला अनि पुरुष, अझ धामी झाँक्रे यस्तो ठुलो ठालो छ भन्दा उनीहरू लामा झाँक्रे यस्तो त्यो ल्याउँछ, अनि उनीहरूलाई बोलाउँछ। अनि त्यो पकाइ तुल्याइ गर्यो, अनि अलिअलि जाँड दियो, र कोही चाहिँ रक्सी खाने भन्ला अलिकति दियो, अनि त्यो सबै गरेर अनि अब खाएर अब दशैँ सक्यो, अब आजसम्म हो, भोलिदेखि चाहिँ यस्तो खान पाइँदैन भन्ने घोषणा गर्छ। अनि नवमीको दिनमै फेरि भोज खायो नि बेलुका, भोज खाइसकेपछि केटाकेटीहरू पिङ बाट्छ फेरि उता बाहिर, हामी त सुत्छौँ, पिङ बाट्ने चाहिँ पिङ बाट्ने। अनि त्यसपछि लोग्ने मान्छेहरू चाहिँ त्यो रोटी के अरे लिङ्गे पिङ चाहिँ बाबियाको बाट्ने भयो। अर्को रोटी पिङ हुन्छ नि काठको, अनि त्यो चाहिँ लोग्ने मान्छेहरू चाहिँ त्यो अघिल्लो दिन अगाडि दिनदेखि बनाउँछ, काहीँ बिग्रेको झ्याल फेर्नुपर्ने, काठ फेर्नुपर्ने, त्यो सबै गरिन्छ। अनि त्यो दिन चाहिँ ठ्याक्क सेटिङ, बेलुका भोज खायो अनि त्यो दिन अगाडि दिउँसै सेटिङ गरिसकेको हुन्छ, एक दिन अगाडि सेटिङ गरिरहेको हुन्छ। त्यो चाहिँ फेरि राम्रो भयो कि भएन एकपल्ट ट्राई गर्छ, कहीँ फेर्नुपर्छ कि कहीँ ठोक्ने के छ, काठ फेर्ने केही नमिलेको त्यो मिलाउँछ। अनि अरू बाँकी चाहिँ पिङ बाट्ने, अनि पिङ भोलि बिहानको त्यो हिजोको जुन पूजा गरिरहेको छ नि त्यसको खाएपछि अब पिङ हाल्ने, अनि पिङ खेल्ने, अनि रोटी पिङ हिजो जस्तै ठिक छ रोटी पिङ खेल्ने हुन्छ। अनि त्यो दिनसम्म चाहिँ त्यसमा। अनि कोही कोही चाहिँ पहिला त थिएन, अहिले चाहिँ त्यही दिन चाहिँ आफ्नो छोरी ज्वाइँ आउँछ उताबाट, फुपू यसो चेलीहरू आउँछ खाने। अनि आफ्नो पनि फेरि छोरी के अरे बुहारी छोरा नाति मावला जान्छ, ससुराली जान्छ उता। अनि जाँदाखेरि चाहिँ बच्चा चाहिँ लोग्नेले बोक्छ, लोग्ने मान्छेले। त्यो कोसेली छ नि अब माइती त्यसै जान पाउँदैन। अनि एक डोको एउटा सोली भन्छ कि, कम्तीमा 3 पाथी चिउरा अनि एक पाथी जति रक्सी, अनि दसैँमा काटेको छ नि भाले कुखुरा यताउति, त्यसको हुनेले एउटा कुखुरा सिँगै, नहुनेले अलि अरू पनि मिलाएर पकाएको यस्तो गरेर जान्छ। माइती जाँदाखेरि पहिला टिका लगाउने चलन थिएन, जब यो 47 साल यता आए पछाडि टिका लगाउने चलन आयो। रातो चाहिँ अशान्ति भयो, रगतको भयो नि त्यो भनेर त्यो सिम्बोल। अनि हामी चाहिँ त्यसो भने पिस लभर हुनुपर्छ, शान्ति चाहिन्छ। जहाँ शान्त हुन्छ त्यहाँ सिर्जना हुन्छ, जहाँ अशान्ति हुन्छ अशान्ति मनले त के निर्माण गर्छ, रिसाको, घमण्डी, अहङ्कारी, एकदम डराएको, तर्सेको, तर्सित भएको, अथवा रिसले रगत उम्लेको छ भने त्यसले त केही सोध्न सक्दैन नि, त्यसले त विध्वंस मात्रै गर्छ। अनि शान्त मन होस् वर्ष दिनभरि भनेर टिका लगाउने। अनि त्यो शान्ति टिका लगाएपछि जब शान्त हुन्छ, केही समस्या आयो, केही बाधा विघ्न आयो भने एकछिन ठन्डा दिमागले शान्त भएर एकान्त 10-15 मिनट भन्दा अलग बसेर सोच्यो भने उपाय निस्किन्छ। हो, त्यो हिसाबले चाहिँ एउटा त्यो, एउटा चाहिँ। अनि अर्को जोड्ने चाहिँ अब बुद्धलाई जोडेर हामी शान्तिवादी राई लिम्बू, अनि तपाईँकै पूर्वाञ्चलको माथि चाहिँ लिम्बू छ, अनि ऊ छ नि लेप्चा छ, अर्को के भन्ने जातिहरू छ नि त्यहाँ अल्पसङ्ख्यक सानो सानो, उनीहरू पनि लेप्चा त अब धेरै बुद्धिस्ट नै प्रभावित भयो उनीहरू हामी उस्तै भयो।
छ सबै सेतो
अनि त्यो चाहिँ उनीहरूले सेतै लाउने भयो। अनि राई लिम्बूले चाहिँ सेतै लाउँछ होइन, उनीहरू पनि शान्तिको प्रतीक भनेर सेतो लाउँदो रहेछ। तर भित्री यो कच छ नि, कच चाहिँ के हो थाहा छैन, जस्तो यताको कच त मैले भने। अनि गुरु माथिको गुरुङहरू छ नि, माथिको गुरुङहरू माथि उपल्लो तल्लो खालको तल्लो उसको होइन, माथिको चाहिँ गुरुङ मात्र होइन, पुन मगरहरू खास गरी चाहिँ माथिल्लो भेगका उनीहरू चाहिँ यो धामी झाँक्री बुद्धिस्ट भएर अनि सेतै लगाउँछ उनीहरू। यो चाहिँ 46 साल पछाडि, 46 सालभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ एकीकरण, नेपाल एकीकरण भयो नि, त्यहाँदेखि चाहिँ कैयौँ चाडपर्व, यो जनजातिको चाडपर्व चाहिँ हाम्रो हिन्दू चाडपर्व जुधाइदियो। अनि यो दशैँ पनि पहिला हाम्रो ओरिजिनल हाम्रो हिन्दूमा चाहिँ हिन्दू होइन वैदिक भन्छ कि हामी चाहिँ, हिन्दू चाहिँ इन्डियनको भन्छ हिन्दू धर्म, यता चाहिँ वैदिक भन्दो रहेछ कतिले। अहिले आएर वैदिकको जागरण बढ्दो छ। हामी क्षेत्रीय भनेको वैदिक नेपालको यो पहाडी गङ्गा नदीको यताको जति वैदिक हो भन्छ, उताको चाहिँ हिन्दू हो भन्छ होइन। यो चाहिँ दशैँ चाहिँ चैत्रमा थियो अरे के, चैत्रमा अहिले दशैँ मान्छ नि त, हो त्यही त मूल हाम्रो हिन्दू भने पनि यो हाम्रो क्षेत्रीय ब्राह्मण संस्कृतिमा चाहिँ त्यही हो मूल दशैँ। त्यहाँबाट चाहिँ यता जनजातिहरूको चाहिँ मेनाङ विभिन्न नामले, नेवारको मोनी भन्छ, यता लिम्बूको के भन्यो, राईको के भन्यो, गुरुङको के भन्यो, यिनीहरूको चाहिँ एउटै तिथि यो हिमाली छ नि, ठ्याक्क मौसम न जाडो न गर्मी, शीतल, जमिन हिलो पनि छैन, सुक्खा बनेर पुरा सुक्खा त्यो धुलो उड्ने पनि छैन, यस्तो मौसम ब्युटिफुल, बडा सुन्दर, बादल छैन होइन, एकदम खुलेको, जताततै फलफुल झुलेको, यस्तो गजब खाएको चिज पच्ने, एकदम राम्रो छैन होइन। त्यो भए पछाडि एकीकरण पश्चात चाहिँ त्यो चैत्रको दशैं ल्याएर ठ्याक्क यताको मेनाङमा गाभिदियो। अनि त्यसैलाई पात्रो हुन त पछिल्लो कालमा पात्रो, पहिला त लिखित थिएन पात्रो, अब त लिखित पात्रो, यो भित्ते पात्रो त्यहाँ लिखित अर्को पात्रो त थियो। अनि त्यहाँ भए पछाडि अनि अब अरू जनजातिहरूको दशैं भन्नुको मेना त्यो रलाई अब यताको दशैंले
ए अच्छा,
छोपिदियो, यसरी दशैंले छोपिदियो। अब त्यो अनि यो भयो भनौँ, तपाईँले यो बुझ्नु पर्यो कि जनजाति र यो तामाङको चाहिँ मेनाङ भनेको चाहिँ प्रकृति पुज्ने, प्रकृतिले नै सबै चिज माग्ने, प्रकृतिले नै सबै पुज्ने। अब त्यो बिलिफ सिस्टम त्यस्तो, खाना त आफू खान्छ नि त, तर उता उ गर्ने। अब दशैंको कन्सेप्ट त त्यो होइन नि फेरि। दशैं भने चाहिँ नौवटा दुर्ग छ, हो, नौवटा दुर्गमा हाम्रो नौवटै क्लेश छ शरीरमा, मनमा, बुझ्नुभयो?
नौवटा दुर्गा हो त।
नौवटा क्लेश छ। नौवटा क्लेशमा तपाईँको अहङ्कार, ईर्ष्या, आसक्ति हो, अनि मूर्खता अथवा अज्ञानता, त्यो लोभ अनि रिस, छवटा त्यो हो। त्यसपछि राग र द्वेष 7 8वटा भयो होइन, अनि अज्ञानता
नौवटा भयो।
9वटा भयो होइन। 9वटा त्यो आफ्नो क्लेशलाई धुनलाई नौ दुर्गा, नवदुर्गा। अनि दुर्गाले अनि त्यो चाहिँ घडे स्थापनादेखि चल्दै आउँछ। घडे स्थापनाको दिनमा एउटा त्यो दुर्गा साधना गरेर एउटा क्लेश मार्यो, भोलिपल्ट अर्को हुँदै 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 सातौँ दिनमा अर्को मार्यो, आठौँ दिन आयो। अब त मूल शत्रु नजिक आयो, त्यो बाहिरको शत्रु भने होइन, आफैभित्रको। अनि त्यसलाई मार्यो साधना गरेर, त्यो दुर्गा जपेर साधना गरेर। अनि नवौँ दिनमा चाहिँ अब कालरात्रि भन्छ, नवौँ दिनमा चाहिँ अब मूल त्यो महिषासुरको नाम दिएर त्यसलाई मार्ने। त्यो खतम भए पछाडि अब तपाईँ कोबाट जित्यो त? आफैभित्र रहेको नौवटा क्लेशहरू, त्यो द्वेषहरू, त्यो रागहरूलाई जित्न दशौँ दिनमा चाहिँ विजय हासिल गर्यो भनेर टिका लगाउनु आशीर्वाद दिएर पुर्खाले यो। अनि दशैंको अर्थ चाहिँ यो हो, अहिले मैले पछि भनेको चाहिँ, बुझ्नुभयो?
अच्छा,
नवदुर्गा डिटेल पढ्नुपर्छ भने तपाईँ मेरो किताब पछि निस्किन्छ, त्यसमा हेर्नुहोला। अनि यस्तो, अनि नौदुर्गा दशैं चाहिँ नौवटा क्लेश पखाल्ने त्यो बेला साधना गरेर। यहाँनिर त त्यो बाहिरको भित्रको क्लेश नगरिकन राँगालाई चाहिँ महिषासुर बनाएर हैरान छ, सुँगुर बङ्गुर अनि परेवा हाँस बोका होइन, यो जात अनुसार विभिन्न त्यो सबै। अनि त्यो मारेन भने पनि कुपेन्डोको भए पनि फर्सीको भए पनि जनावर बनाएर मारेर। अब यो चाहिँ बाहिरी तमासा गर्यो, भित्रको क्लेश त के पनि छुएन नि। बाहिरको बोका काट्यो, भाले काट्यो, सुँगुर काट्यो, के के काट्यो, हाँस काट्यो, परेवा काट्यो, बङ्गुर काट्यो, त्यसको अथवा त्यसले पुनः फेरि खसी पनि काट्यो, राँगा काट्यो, यो सबै जनावरलाई को मासु काटेर झन् यो त क्लेश पखाल्नु त कहाँ कहाँ, झन् उल्टो क्लेश बढायो नि, अहङ्कार बढायो नि। त्यो रातो रगत खाएर, त्यसको मासु खाएर, त्यसको हड्डी चपाएर, त्यसको मुटु छिनालेर होइन। अब यो त तमासा भयो, बाहिर गर्नुमा चाहिँ भित्र गर्नुपर्ने थियो, भित्र त कसैले गरेन। अनि बाहिर मन्दिरमा त बोका लिएर जान्छ, त्यही दसैँमा कति बोका ढाल्छ, मलाई टिक लगाएर आउँछ होइन। मैले 15 वर्ष भयो मासु नखाएको। अब हुँदा हुँदा नेपालमा अब भित्ते क्यालेन्डर पनि आयो, त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को बेलपात्रमा आउँथ्यो नि त, त्यस पछाडि चाहिँ अब क्यालेन्डरमा आयो। त्यसो देशव्यापी यो भए पछाडि जनजातिहरूको यो मेनाङ सेनाङ केले छोप्यो त? दसैँले छोप्यो नि। तर अर्थ त फरक छ। जस्तो हाम्रो नितान्त यो क्लेश मार्ने होइन, प्रकृतिले माग्यो, प्रकृतिले नै बुझाउने अनि खाने हो त्यो उत्सव, के एउटा उत्सव मेनाङ भनेको होइन। अब यहाँ चाहिँ त्यो नभइकन बाहिरी दुनियाँलाई एकदम गर्यो। अनि दसैँ यसरी मानिसहरूले हाम्रो चाहिँ के पनि भन्छ भने तामाङहरू यताको नुवाकोट यताको भएको तामाङहरूले चाहिँ दसैँसम्ममा त किन हामी त चैत्रसम्ममा गहुँ जौ पाक्ने होइन, त्यसपछि त अरू बाली छैन नि, अनिकाल लाग्दै जान्छ, रोग लाग्छ। उ बेला हस्पिटल थिएन, डक्टर नर्स त्यसरी थिएन, उयो भयो धामी झाँक्री अनि मान्छे बिरामी भयो, अकालमै मर्नु पर्ने, कोही लडेर घाउ भएर मर्छ, कोही के भएर हस्पिटलको कुरै थिएन। अनि जति मर्यो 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 मर्यो, जो जिउँदो जुन झरी बादल बाढी पहिरो जुगा हिलो झोर सारा चिजबाट रोगबाट अनिकालबाट केहीबाट मर्यो मर्यो मर्यो, बाँच्नेलाई चाहिँ यो दसैँमा चाहिँ यो मरेको मान्छेहरूको यताको तामाङहरूको भर्छन्, फेरि सबै तामाङ एउटा छैन फेरि। अनि उसलाई चाहिँ मरेको मान्छेहरूको चाहिँ राम्रो होस्, उनीहरूलाई पुर्खा मान्ने एउटा त्यो पनि के, उनीहरू मरिसकेपछि पुर्खा भयो, उनीहरूको कल्याण होस् एउटा चाहिँ, एउटा जिउँदोको भयो, एउटा मरेको कल्याण होस् भन्छ यो। अनि तिहारमा चाहिँ माइती छोप्ने भन्छ, जो मर्यो मर्यो, अब बाँच्ने नयाँ पुस्तक आउँछ नि त केटाकेटीहरू, जो मर्यो मर्यो, बाँच्नेलाई त अब उमेर पनि पुगिसक्यो, 15 16 17 18 पुगिसक्यो, अब उनीहरूलाई चाहिँ अब मङ्सिरमा बिहे गर्नु छ, अनि तिहारमा चाहिँ माइती छोप्ने राख्ने, किन बिहे गर्नलाई त माइती चाहिन्छ, बिना माइती गर्नु। अनि तिहारमा चाहिँ माइती छोप्ने, यता मर्ने जति के के गर्यो खुवाउने पिलाउने उसलाई यो दसैँमा गर्यो। अनि तिहारमा चाहिँ जो जिउँदो केटाकेटी अनम्यारिड छ उनीहरूलाई चेलीहरूले माइती बनाउने, माइती छोप्ने भन्छ। माइती बना, अब मङ्सिरमा त उनीहरूको त बिहे गर्नुपर्छ, हो बिहे गर्ने चाहिँ मङ्सिरमा। अनि माइती अब माइती छोपेन भने उसको बिहे गर्दाखेरि माइती अनिवार्य चाहिन्छ, नभए माइती हुँदैन, बिना माइतीको बिहे गर्न गाह्रो, पाउँदैन। अनि लभ म्यारेज भाग्नु अर्को कुरा हो, तर चलन चल्ती चाहिँ त्यो तिहारमा त्यो माइती छोपिसकेर माला लगाइदिने, माइती बनाइसके पछाडि अनि मङ्सिरमा चाहिँ बिहे गर्ने सिजन नै हो। मङ्सिरसम्म त भइभरको हिउँदे बाली नै आएन, कोदो आयो, फापर आयो, के के आयो, गेडगुडी आयो, गाउँजाउ बाहेक है सबै आएपछि अनि मङ्सिरमा चाहिँ नुहागी खाने, नुहागी खाने र आफ्नो जुन त्यो मिथ अनुसारको कुलदेवता पूजा गर्ने, मङ्सिरमा नाच पनि देखाउने, कोही कोही ठाउँमा मारुनी नाच हुन्थ्यो त्यसमा, त्यो चाहिँ कलेक्टिभ सामूहिक हुन्छ। त्यो बेलामा नि एक एक माना चामल लान्छ, तोर्मो बनाउँछ यत्रो, अनि त्यस पछाडि दुईवटा अन्डा अनि भाले पोथी के के लिएर जान्छ, पूजा गर्छ, त्यो ठुलै चाड हुन्छ। अनि पुसमा चाहिँ यो तपाईँ इयर एराउन्ड साइकलमा पुसमा चाहिँ अनि कुलदेवता पुज्ने, किन अत्यन्त जाडो हुन्छ यो हेमन्त ऋतु, अत्यन्त जाडो हुन्छ, कपडा नै हुँदैन, हुनेको कपडा बाक्लो लाउला होइन, नहुनेको त कपडा धेरै जसो, खुट्टामा चप्पल, म काठमाडौँ आउँदा म चप्पल नलगाइकन आएको, पढ्न म 4 क्लासदेखि पढेको काठमाडौँमा, कपडा मेरै आमाले बुनेको खाँडेको ठुलो बाउले सिलाइदियो, त्यो पनि मिसिनले हातले यस्तो नाप्छ, यस्तो गर्छ यस्तो गर्छ, जिउ नापे अनि आफ्नै सिउ हुँदा त्यसैले ढुङ्गामाथि बसेर फलाइन्चमा बसेर सिलाएको, त्यो लाएर आएको। पारी च्यामेदमा भन्थ्यो, आमालाई चाहिँ टोप्रेलको चोली ल्याएको, अनि टोप्रेलको चोली चाहिँ त्यो हरियोमा सेतो बुट्टो थियो ठिक ठिक, अहिले सम्झिन्छु, यति बचिसक्यो चोली सिलाएर। अनि त्यो चाहिँ मेरो टोपी बस सेतो खाँडेको दौरा सुरुवाल। हामीलाई चाहिँ अनि मामा घर जाँदा दसैँमा मामा घर जाँदाखेरि चाहिँ यो खल्ती यहाँ पनि खल्ती राख्ने के, माइजूहरूले चिउरो दिन्छ, छिमेकीहरूले चिउरो दिन्छ, हाल्नुपर्ने यहाँ हाल्ने, अनि यता दायाँ बायाँ ठुल्ठुलै हाल्ने, यता र यता कमिजको यहाँ ठुल्ठुलो, जति अरूले दिएको हाल्न पाओस् क्या, खान त अब कति सक्छ खायो, बाँकी रहेको चाहिँ खाएर भयो यहाँ हाल्ने।
अगाडि
अनि बस मेरो त त्यो अब कस्तो कुरूप देखायो होला तपाईँ कल्पना, त्यो म के अरे त्यो टोप्रेलको चोलीको टोपी लगाएको, अनि अरू खुट्टामा चप्पल छैन, जुत्ता त एकपटक सिलाएपछि गाउँको सार्कीले सिलाउने जुनी पुग्ने के, किनभने जुत्ता कहिले नलाउने, अनि ससुराल जाने बेलामा जुत्ता लाउने, कसैको बिहेमा जाने जुत्ता त बोकेर जुत्ता लाउने, जुत्ता नलाउने राखी छोड्ने, अनि त्यो बेला चाहिँ जुत्ता बोकेर जाने। जब त्यो ससुरालीको दोबाटोमा पुग्छ नि घर पुग्ने, अनि त्यहाँदेखि लाउने कि यहाँदेखि त्यो त ऊ त्यति त पऱ्यो नि कति पऱ्यो, अनि त्यहाँबाट फेरि ढोकामा त फुकाल राख्नु पऱ्यो, फुकाल राख्यो, अनि खालि ख्याल गर्नु कुकुरले लाल भनेर मात्रै ख्याल गर्नुपर्ने। त्यहाँबाट बाहिर आउँदाखेरि ससुराली घरबाट निस्किँदा नि जुत्ता त लाएर आउनुपर्ने, जुत्ता लाएर आयो, अनि जब ससुरालीको यता आएर दोबाटोमा पुगेपछि जुत्ता त फेरि फुकालेर हातमा बोकेर आउने क्या जिन्दगीलाई गर्ने भर। फेरि लाएर लाउनु नसक्ने त्यो छाला त्यो सुकेर कक्रको परेको हुन्छ नि, त्यो यस्तो मैले एकपल्ट यसो बाजेको हेरेको खुट्टामै पुरै खाइदिन्छ, त्यस्तो त्यस्तो जमाना हो नि। अनि पुसको बेला त्यस्तो जाडोमा अनि त्यो बेला चाहिँ कुलदेवता पुज्ने, कुलदेवतामा चाहिँ अब नाच्ने सिकार गर्ने भन्यो, सिकार खेली टोप्यो, नाच्ने गर्यो, अनेक कुराहरू गर्यो, जात्रा बनायो, खायो पियो, उफ्रिने नाच्ने गाउने, त्यो त जाडो त धपायो नि अलिकति भए पनि। अहिले पो यहाँ हामी राम्रो राम्रो कपडा लगाएर राम्रो राम्रो सिरामा हिँड्छ कत्रो कत्रो, अब त्यहाँ त त्यो बेला त उहिले त छैन नि, बस त्यसैमा यहाँ खायो, अलिअलि चुसो चुसो पनि दियो, एक दुई टुक्रो पिस पनि, नभए गुन्द्रुक त दिन्छ, केही न केही गरिसकेपछि त्यो त उफ्री पाफ्री गरेपछि जाडो भगाउने मेल के त्यही। अनि त्यो बेला फेरि न बर्खे बालीको काम गर्नुपर्छ न हिउँदे बालीको काम गर्नु, हिउँदे बाली सबै भरको बाली पनि भित्राइसक्यो, नयाँ बाली लगाउने बेला आएको छैन।
हो। त्यो ठ्याक्क त्यो पिरियड मिलाएको रहेछ के, ठ्याक्क त्यो पिरियडमा त्यो गरिसकेपछि अनि त्यसपछि बल्ल नयाँ बाली लगाउनलाई अब त्यो ल्होछार मानेर सुरुवात गर्ने, अथवा के अरे सरस्वती पूजा भने जस्तै त्यो दिन के भएर अनि काम सुरु भयो सिक्ने, नयाँलाई सिक्ने।
ए सुरु भयो।
अनि त्यही बेला त्यो के भन्छ यहाँ टिका लगाउँछ नि, दसैँ टिका लगाइसकेपछि हाम्रो यता जमरा हो, हाम्रो जमरा चाहिँ त्यतिखेर राख्ने हो। अहिले होइन, त्यतिखेर किन राख्ने, बच्चाहरूलाई खेती गर्ने तरिका सिकाउनु पर्यो। जमरा राख्दाखेरि त यो चाहिन्छ गहुँ, यो जौ, यो यस्तो सबै नयाँ आउने पुस्तालाई देखाउनलाई गरेको हो त्यो खास। भरे त अहिले त तामाङहरूले पनि छोडेर कहाँ हुनु दसैँमा उतै हो भनेर त्यो छोडिसक्यो।
छोडिसक्यो।
ए कति तामाङको चाडहरू छोडिसक्यो नि। अनि यो चाहिँ इयर एराउन्ड the cycle. अनि दशैँ यसरी आएको हो। अनि यो दशैँ बुद्धिज्मबाट आएको होइन, बोनिजमबाट आएको हो, बोम्बोबाट आएको बोनिजम। उसको मिथोलोजी, उसको आइडियोलोजी, उसको सिद्धान्त, उसको जीवन र जगतलाई हेर्ने दृष्टिकोण, विचारधारा, दर्शन होइन, सबै त्यो भयो भने त्यसैको प्रभाव। यो चाहिँ खेती भनौँ न, एग्रिकल्चरको चाड भनौँ न, यो प्रकृति पुज्ने।